नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका लागि नेपाली कंग्रेसका नेता एवं पूर्वगृहमन्त्री बालकृष्ण खाँडलाई आज जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। उक्त घटनाको अनुसन्धानको लागि खाँडलाई उनको निवासबाट नियन्त्रणमा लिएर प्रहरी परिसर ल्याइएको काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। यो सँगै उक्त घटनामा आरोपित 11 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। यसअघि मंगलबार काठमाडौँको टोखाका रामशरण केसी र मोरङका गोविन्द चौधरीलाई समेत प्रहरीले पक्राउ गरेको थियो। यसअघि प्रहरीले पूर्वगृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित बहालवाला सचिव टेकनारायण पाण्डे, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङलाई पनि पक्राउ गरिसकेको छ। उक्त घटनामा आरोपित नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई भने प्रहरीले खोजी गरिरहेको छ। जिल्ला प्रहरी परिसरले उनी विरुद्ध सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ।